Long years ago, we made a tryst with destiny.
I have a dream.
सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
नमस्कार, थिङ्किङ पोलिटिकलीको पहिलो एपिसोडमा यहाँहरूलाई स्वागत छ। यस एपिसोडमा हामी राजनीतिको महत्त्व, यसले हाम्रो जीवनमा पार्ने इम्प्याक्ट र हामीले कसरी त्यसलाई सदुपयोग गरेर आफ्नो अनुकूल ढाल्न सक्छौँ भन्ने बारे डिस्कस गर्नेछौँ। राजनीति हाम्रो जीवनमा किन यति महत्त्वपूर्ण छ? यो प्रश्नको उत्तर झट्ट हेर्दा हामीलाई एकदमै सरल लाग्न सक्छ। हामी आम मानिसलाई बाँच्न चाहिने आधारभूत कुराहरू जस्तै घाँस, बाँस र कपासदेखि लिएर हामीले डेली ब्रिथ गर्ने हावाको क्वालिटी जस्तो क्रिटिकल चिजदेखि लिएर तपाईँले आफ्नो करियर र भविष्य कसरी अगाडि बढाउनुहुन्छ भन्ने डिसिजनमा समेत सरकारका नीति र कार्यक्रमले प्रत्यक्ष असर गरिरहेको हुन्छ। एक हिसाबले भन्ने हो भने हाम्रो फ्युचर हामी जन्मिन अगाडि नै प्रिडिटर्माइन्ड हुन्छ। एक दुई अपवाद बाहेक हामी सबै मोरलेस फोर्स्ड हुन्छौँ त्यो पाथ फलो गर्नलाई। लिबिया, सुडान जस्ता युद्धग्रस्त देशमा जन्म लिएपछि you have little choice than to be involved in the war. Afghanistan, इरानमा महिला भएर जन्मिएपछि तपाईँसँग जिन्दगीभर अवहेलनाको शिकार भएर बस्नुको साटो अरू केही उपाय हुँदैन। नेपालको कन्टेक्स्टमा कुरा गर्दा नेपाल एउटा so called third world nation हो, अर्थात् हामीलाई अन्डर डेभलपको क्याटेगोरीमा राखिएको छ। तर माथि उदाहरणमा दिएको देशहरू र हामीबीच एउटा ठुलो भिन्नता छ र त्यो भिन्नता हो democracy. Sudan, Afghanistan, Iran, Libya यी देशहरूमा अटोक्रेटिक रुल रहेको छ, अर्थात् त्यो देशको पावर कुनै एउटा मान्छे वा एउटा ग्रुप अफ मान्छेसँग मात्रै रहेको छ भने नेपालको संविधानको धारा 2 ले यो के प्रश्न पार्छ भन्दा नेपालको सार्वभौम सत्ता र राज्य सत्ता जनतामा निहित गरिएको छ, अर्थात् हाम्रो जीवनको मालिक हामी आफै नै हौँ। Through elections, right to protest and many other democratic practices हामीमा त्यति पावर छ कि हामीले हाम्रो रिजेन्टमेन्टहरू भोइस आउट गर्न सक्छौँ। यति हुँदाहुँदै पनि हामी हाम्रो जीवनमा इम्प्याक्ट पार्ने पोलिसीहरूमाथि किन डिस्कसन गर्दैनौँ? नीति र विज्ञानको राजनीति भन्दा पनि हुलदुङ्गा र पपुलिजममा बढी विश्वास गर्छौँ। आफ्नो हातमा संविधानले यति धेरै पावर दिँदा दिँदै पनि हामी किन नेताहरूको अगाडि नतमस्तक भएर बस्छौँ? के यो हाम्रो राजनीतिक कल्चरको खराबीले हो या हाम्रो आफ्नै अनिच्छाले? सायद दुवै। तर खालि नेपाल र हामी नेपाली मात्रै खराब हो भनेर एकहोरो तर्क दिनु पनि गलत हो। पोलिटिक्सबाट डिट्याच्ड हुने ट्रेन्ड अहिले ग्लोबली नै पिकअप गरिरहेको छ र यसको श्रेय युवाहरूले सरकारका पोलिसी प्रोग्राम्सबाट आफूलाई केही फाइदा हुने नदेख्नु नै विश्वका धेरैभन्दा धेरै रिसर्चर्सहरूले औँल्याएका छन्। तर राजनीतिबाट आफूलाई डिट्याच गर्ने अनि सरकारको यो काम भएन त्यो काम भएन भनेर कम्प्लेन गर्नु पनि गलत हो।
अझै पनि साले कुकुरहरूलाई लाज छैन हैन, त्यत्रो ट्याक्स लिइरहेछ, सबै लिइरहेछ, अनि जनतालाई यसरी दुःख दिइरहेछ। यिनीहरूलाई त कुहियाएर मार्नुपर्ने हो, साले 601 जनालाई फाँसी दिनुपर्छ अनि मात्र ठिक हुन्छ। साला मुख पनि छाडौँ क्या।
तपाईँ आफूले आफूलाई प्रश्न गर्नुहोस्, पछिल्लो चुनावमा तपाईँले भोट दिन अगाडि कतिवटा पार्टीको मेनिफेस्टो पल्टाएर पढ्नुभयो? कतिवटा उम्मेद्वारलाई उनीहरूको कामको प्राथमिकताबारे प्रश्न गर्नुभयो? कि मेरो बुवा हजुरबुवाकै पार्टी भन्दै आँखा चिम्लेर स्वस्तिक छाप हान्नुभयो कि? जबसम्म आम जनताले नीतिको माथि बहस गरेर त्यसैमा बेस्ड भएर प्रतिनिधि चुन्दैनन् तबसम्म नेताहरूले चाहे जस्तै पपुलिजमको भड्काउ राजनीति चलिरहन्छ र सर्वसाधारण मारमा परिरहन्छ।
जनता उर्लिएर आउँदा सत्ताको कायापलट भएको हामीले नदेखेको होइनौँ। कन्टेम्पोररी वर्ल्डकै कुरा गर्दा हालसालै फ्रान्सको इलेक्सनमा जब पहिलो चरणमा राइट विङ पपुलिस्ट पार्टीले ठुलो अन्तरले लिड बनायो, उसको विरुद्ध युवाहरूले ऐक्यबद्ध भएर भोट गर्न बाहिर निस्के, जसको परिणाम यो भयो कि पहिलो चरण सकिँदा सबैभन्दा ठुलो मानिएको राइट विङ पार्टी चुनाव सकिँदासम्म तेस्रोमा खुम्चिन पुग्यो। सबैभन्दा पहिला त हामी नेपालीले के बुझ्नु पर्यो भन्दा गभर्मेन्ट भनेको हाम्रो सर्भिसको लागि हाम्रो ट्याक्सको पैसाले चलेको हो र हामीले चुनेको एउटा बडी हो। गभर्मेन्टको माथि हामी हो, न कि हाम्रो माथि गभर्मेन्ट। यदि त्यो सरकारमा बसेको पार्टीले एउटा आम सर्वसाधारणको जीवनमा सहज हुने नीति र कार्यक्रम ल्याउन सक्दैन भने त्यही पार्टीलाई अर्को पालि भोट दिनुको औचित्य के रह्यो त? नेताहरूलाई देवत्वकरण गर्नु पनि हाम्रो एउटा ठुलो प्रब्लम हो। उनीहरूलाई देवत्वकरण गर्नुको सट्टा डेमोक्रेटिक प्र्याक्टिसको माध्यमबाट उनीहरूलाई आफ्नो ठाउँ देखाउनु पर्छ, अनि मात्र एउटा सीमित वर्गलाई पोस्ने राजनीति छोडेर आम सर्वसाधारणलाई सहज पार्ने राजनीति उनीहरू गर्न बाध्य हुनेछन्।
I'm not the Messiah. Will you please listen? I am not the Messiah. Do you understand? Honestly!
Only the true Messiah denies his divinity.
What? Well, what sort of chance does that give me? All right, I am the Messiah! He is! He is the Messiah!
यो सबै सोच अँगाल्न आजको भोलि सकिँदैन। हामीमा पपुलिस्ट पोलिटिक्सको कल्चर यसरी गढेर बसेको छ कि पोलिसीमाथिको बहस भन्दा पनि राजनीति भनेको गुटबन्दी, तोडफोड, दोषारोपण र भ्रष्टाचार हो जस्तो लाग्छ। यो भ्रम चिर्नलाई माथि बसेका नेताहरू, उनका चाटुकारले त पक्कै पनि एसिस्ट गर्दैनन्, गरून् पनि किन? जुन दिन जनतामा राजनीतिको चेतना फैलिन्छ त्यो दिनबाट हाम्रो हुक्का पानी बन्द हो भन्ने उनीहरूलाई राम्ररी पनि थाहा छ।
नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्, कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छेले।
त्यसैले it is up to us only, अर्थात् जनता आफैले आफूलाई शिक्षित तुल्याउनु पर्यो। एकले अर्कालाई सहयोग गरेर मात्रै हामीले राजनीतिक चेतना फैलाउन सकिने अवस्था छ र यही कुरालाई फेसिलिटेट गर्ने उद्देश्यले हामीले यो युट्युब च्यानल खोलेका छौँ र आशा छ we will be helping you formulate your own critical opinion. Thank you, धन्यवाद।